नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले नजिकबाट निहाल्ने गर्छौँ र मसिनोसँग चिरफार गर्छौँ, अनुसन्धान गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा गण्डकी प्रदेशको घटनालाई लिएर उपस्थित भएका छौँ। गण्डकी प्रदेशको लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका। सुन्दर बजार नगरपालिकामा एउटा जोडी अर्थात् ध्रुव र धनमायाको जोडी रमेरै सुन्दरसँग बाँचिरहेका थिए। तर पुस 1 गते भयो एउटा वज्रपात। हेर्नुहोस् के भयो यो रिपोर्ट।
लमजुङको सुन्दर बजार नाम मात्रै होइन, सुन्दर बजार वास्तवमै सुन्दर छ, रमणीय छ। यही सुन्दर बजार नगरपालिकाभित्र पर्ने एक ऐतिहासिक ठाउँ हो दुराडाँडा। सुन्दर बजार होस् कि दुराडाँडा, देशभर प्रसिद्ध छन्। यहाँको प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वका कारण यी दुवै ठाउँ प्रख्यात छन्। तर यो सुन्दर ठाउँमा एउटा यस्तो अकल्पनीय घटना भएको छ जसले यो ठाउँलाई नै कुरूप बनाइदिएको छ। यही दुराडाँडामा एउटा जोडीको गुण थियो, ध्रुव भुजेल र धनमाया भुजेल विगत 6 वर्षदेखि रमाउँदै परिवार बसाइरहेका थिए। चितवन माइती रहेकी धनमाया ध्रुवसँग प्रेम विवाह गरी दुराडाँडा पुगेकी हुन्। मेहनती ध्रुव र धनमायाले आफ्नो परिवारलाई राम्रै गरी चलाइरहेका थिए। कहिलेकाहीँ ठाकठुक पर्थ्यो, दुवैले सामान्य रूपमा लिन्थे। भनिन्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो। कहिलेकाहीँ सामान्य झगडा गर्थे, मिलिहाल्थे, मायामा बेरिन्थे, आत्मीयता साटिहाल्थे। ध्रुवकै भनाइमा कुटपिट हुने गरी कहिल्यै झगडा परेको थिएन, बोलचाल कहिल्यै बन्द भएन।
म सर त्यो दिन गाई फार्म जान्थेँ, ड्युटी गर्थेँ सर। 5:15 बजी गएको थिएँ। 5:15 बजी गएँ, गएर 7 बजी एक घन्टाभित्रमा म 7 बजी दाइमा गएँ। दाइमा जाँदाखेरि भाइले र छोराले देखेछन् रगत मारेको। अनि म आत्तिँदै आएँ। आत्तिँदै आउँदाखेरि हेरेँ त्यहाँ रहेछ।
लभ म्यारेज भन्नुहुन्छ, 6 वर्ष भयो भन्नुहुन्छ, अनि यता पछिल्लो समय चाहिँ जब घटना घट्यो नि, घटिसकेपछि चाहिँ अब एक किसिमको तपाईँको श्रीमती र जो चाहिँ अहिले पक्राउ परेको छ नि, ऊ बिच नाजायज सम्बन्ध भन्ने कुरा आयो होइन।
हजुर हजुर हजुर।
यो चाहिँ यसबारेमा केही थाहा पत्तो पाउनु भएन?
भएन सर, मलाई थाहै थिएन।
कसरी थाहा पाउनु भयो पछि चाहिँ?
पछाडि त्यही अब यही घटना घटेपछि आउँपछि बल्ल थाहा पाइयो सर।
स्थानीय देख्ने जान्नेहरूले पनि उनीहरूको परिवारमा कहिल्यै त्यस्तो झगडा भएन जसले परिवार नै विचलित हुने अवस्था ल्याओस्। मेहनती ध्रुवले धनमायालाई राम्रै माया दिएका थिए।
अब हामीले हेर्दा राम्रै थियो, केटी पनि ठिकै छ, जनताले जस्तै लागेको थियो। अनि दुईवटा भइरहन्थ्यो। यहाँ घटना घटेपछि यसलाई भन्ने कुरो भयो, तर त्यस्तो चाहिँ हामीले सोच्या पनि होइन, यस्तो हुन्छ भन्ने सोच्दा नि सोचिएको थिएन। यस्तो भयो, अब कसरी भयो भन्ने कुरो त हामीलाई थाहा पनि भएन। घर पनि कोल्टो।
2077 साल पुस 1 गते बिहान पूर्वबाट घाम उदाउँदै थियो। सूर्यले आफ्नो किरण फाल्दै थियो, तर सुन्दर बजारको यो सुन्दर जोडीमा भने औँसीको रात जस्तो भयो, ग्रहण लागे जस्तो भयो। एकपटक बिग्रिएको ध्रुवको परिवारमा भयानक दुर्घटना आइलाग्यो जसले सिङ्गो सुन्दर बजारलाई कुरूप बनाइदियो। ध्रुवको परिवारलाई कुरूप बनाउने पात्र हुन् उनकै भतिज सागर भुजेल। सागरलाई सघाउने मतियार थिए उनकै भानिज भाइ विकास भुजेल। ध्रुवको परिवारमा डढेलो लगाउने यिनै दुई नरपिचासु हुन्। आफ्नै काकीसँग अनुचित सम्बन्ध बढाउने र त्यसलाई लुकाउने कुत्सित प्रपञ्च रचेका सागर र विकास यति बेला प्रहरी खोरमा छन्। पाप धुरीबाट कराउँछ भने झैँ यिनीहरूले गरेको कुकर्म लुक्न सकेन। घटना भएको 6 36 घण्टा बित्न नपाउँदै यी नरपिचासु समातिए। पहिलो श्रीमतीले छाडेपछि धनमायासँग प्रेम विवाह गरेका ध्रुव फेरि एक्लिएका छन्। जोडिनु र छुट्टिनु सामान्य हो, तर जुन घटनाका कारण ध्रुव फेरि एक्लिएका छन्, यसले सिङ्गो समाजमाथि नै कालो पोतेको, मानवता चेतमाथि नै गम्भीर धक्का दिएको छ। आफन्त र आफ्ना मान्छेहरूप्रतिको विश्वासमा ठेस लागेको छ।
पहिलो श्रीमती छोडेका ध्रुवलाई दोस्रो श्रीमतीले पनि छोड्न बाध्य भइन्, अर्थात् छुटाइ नै हाले। अनि धनमायालाई छुटाएर राखे कहाँ, देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ लमजुङ सुन्दर बजारको एउटा धनमाया हत्याकाण्डका बारेमा। धनमायालाई आफ्नो पतिबाट चुडेर लगे केही केटाहरूले अनि उनको हत्या गरे र हाले लास।
ध्रुवको परिवार सामान्य परिवार हो। केही वर्ष अघि मात्रै ध्रुव आफ्ना बुबा आमासँग अलग भई धनमायासँग बस्दै आएका थिए। ध्रुव स्थानीय एक गाई फार्ममा काम गर्छन्, त्यसैबाट परिवार चलाउँदै आएका छन्। पहिलो श्रीमतीसँग उनले 3 सन्तान जन्माए, तर यो घरमा ध्रुव र धनमाया मात्रै बस्दै आएका थिए। अघिल्ली श्रीमतीबाट 3 सन्तानका बाबु बनेका ध्रुवले धनमायासँग विवाह गर्नु अघि नै स्थायी बन्ध्याकरण गरिसकेका थिए। उनीबाट सन्तान जन्मिने सम्भावना नै थिएन, तर गाउँमा यस्तो हल्ला चल्यो कि धनमाया गर्भवती भइन्। गाउँलेले अलि अलि गर्दै कुरा काट्न थाले। ध्रुव भने यसबारेमा अन्जान नै थिए। बन्ध्याकरण गरेको लोग्नेकी श्रीमती गर्भवती हुने उनले कल्पना नै गरेनन्। धनमायाप्रति विश्वास गरिरहे, तर आफ्नै भतिज सागर र आफ्नै श्रीमती धनमाया बीचको हिमचिमको भने उनले ख्यालै गरेनन्। ध्रुव दैनिक रूपमा गाई फार्ममा व्यस्त रहने, धनमाया एक्लै घरमा। सागरले यही मौका छोपे काकीसँग नजिकिए। निकटता यति बढ्यो कि उनीहरू बीच यौन सम्पर्क हुन थाल्यो। धनमायाको पेटमा गर्भ रहन पुग्यो। रोमान्समा चेत गुमाएका सागर र धनमायाले कुनै सावधानी अपनाएनन्। गाउँमा कुरा चल्न थाल्यो। अब भने सागरलाई चिन्ता पर्न थाल्यो। उनले कुकर्म लुकाउने प्रपञ्च रच्न थाले। सागर विगत एक महिनादेखि के गर्ने भनेर योजना बनाइरहेका थिए। उनको योजनामा साथ दिए विकास भुजेलले।
हामीले प्रहरी चौकी दुर्गाडाँडाबाट घटनास्थल सुरक्षार्थ हामीले प्रहरी टोली खट्यायौँ र तत्कालै म लगायतको कमान्डमा यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान टिम हामी घटनास्थल पुग्यौँ। घटनास्थलमा पुगेर चाहिँ सरस्वती घटनास्थलको प्रकृति हेर्दाखेरि निज धनमाया सुत्ने कोठामा चाहिँ निजको चाहिँ हत्या गरेर निजलाई घिसार्दै पिँढीबाट आँगन र आँगनबाट पनि आँगनभन्दा तलतिरको गरामा रहेको सेफ्टी ट्याङ्कीमा चाहिँ निजको लास चाहिँ लुकाएर राखेको अवस्थामा चाहिँ हामीले चाहिँ देखिन्थ्यो।
पुस 1 गते बिहानै ध्रुव सदाझैँ बिहानै गाई फार्ममा गए। सागर र उनका भानिज भाइ ध्रुवको घरमा गए। पहिले प्रेमको बहानामा यौन प्यास मेट्न धनमायालाई भेट्न जाने सागर त्यस दिन भने आफ्नो कुकर्म मेट्ने योजनासहित धनमाया नजिक पुगेका थिए। सधैँ यौन प्यास मेट्ने धनमायाको यही कोठामा यसपालि भने जीवन नै मेटियो। यी यौन पिपासुहरूले धनमायाको घाँटी निमोठी। सागर र विकासले केही बेरमै काम तमाम गरे र भागे। उज्यालो भएपछि गाउँलेहरू ध्रुवको घरको बाटो भएर हिँड्दै गए। आँगनमा आलो रगतको दाग देखे। धनमायालाई बोलाए। धनमाया बोल्ने कुरै भएन। उनीहरूले अनिष्टको संकेत बुझे। बिहानै मृतकको घरमा पुगेका आफन्तले पिँढी र आँगनमा रगतका दागहरू देखेपछि दाग पछ्याउँदै जाँदा प्रयोगमा नआएको पुरानो गोबर ग्यासको सेफ्टी ट्याङ्कीमा शव फेला पर्यो। त्यसपछि स्थानीयले प्रहरीलाई खबर गरेका हुन्।
अब यो प्रारम्भिक अनुसन्धानबाट चाहिँ के खुल्छ भन्दाखेरि निज मृतक धनमाया र घटनामा संलग्न रहेका सागर भुजेलबीच विगत केही महिनादेखि अनैतिक किसिमको सम्बन्ध रहेको हुन्छ र गाउँमा एक खालको के हल्ला पनि चल्छ भन्दाखेरि धनमाया गर्भवती भएको छिन् भन्ने हल्ला चलेको कुरा निज सागर भुजेललाई चाहिँ थाहा हुन्छ र उसलाई के लाग्छ भन्दाखेरि अब यो ऊ चाहिँ गर्भवती भएको छ र यसलाई अब मैले चाहिँ स्याहार्नुपर्छ अथवा यसको जिम्मेवारी मैले लिनुपर्छ भन्ने उसलाई चाहिँ एउटा मनमा पीडा हुन्छ र त्यो भन्दा यो जिम्मा लिनुभन्दा बरु यसलाई मैले चाहिँ मारेर व्यवस्थापन गर्छु भन्ने खालको उसलाई चाहिँ घटना घट्नुभन्दा एक महिना अगाडिदेखि त्यो सोच उसमा चाहिँ आएको हुन्छ। र घटना घट्नुभन्दा एक हप्ता अगाडि चाहिँ उसले आफ्नो साथी जुन विकास भुजेल हुनुहुन्छ उहाँलाई पनि सेयर गर्छ र उसले भनेको कुरामा चाहिँ विकास भुजेलले पनि सहजै साथ दिन्छ। र सोही क्रममा घटना घटाउनुभन्दा अघिल्लो दिन राति अर्थात् मङ्सिरको 30 गते सागर भुजेल र विकास भुजेल सागर भुजेलकै घरमा सँगै सुत्छन् र बिहान निजको जुन मृतकको श्रीमान चाहिँ नजिकैको गाई फार्ममा चाहिँ सधैँ जसो काम गर्न जानुहुन्छ, बिहानै 5 बजेको समयमा जानुहुन्छ र उसले उहाँ चाहिँ काम गर्न जानुभयो कि भएन भन्ने कुरा यकिन गर्नको लागि चाहिँ गाई फार्ममै काम गर्ने एकजना स्टाफलाई पनि फोन गरेर बुझ्नुहुन्छ र मृतक धनमायाकै फोनमा पनि उहाँले फोन गरेर चाहिँ श्रीमान नभएको कुरा यकिन भइसके पछाडि अनि दुवैजना गएर अनि त्यो जातोको ढुङ्गाले प्रहार गरेर चाहिँ उहाँले हत्या गर्नुहुन्छ र हत्या पश्चात शवलाई चाहिँ सेफ्टी ट्याङ्कीमा चाहिँ फालेको अवस्था देखिन्छ।
सागरले आफ्नै काकी गर्भवती भएको हल्ला सुनेपछि आफूमाथि समस्या आउने डरले काकीको हत्या गरेका हुन्। काकीको हत्या गरेपछि सबै कुराबाट उन्मुक्ति पाउँछु भन्ने सागरको सोच थियो। प्रहरीले धनमायाको हत्या रोक्न त सकेन, तर काकीसँगको नाजायज सम्बन्ध र त्यसबाट उन्मुक्ति पाउने सागरको योजना भने सफल हुन दिएन।
धनमायाको लासलाई गाउँलेले नदेख्ने ठाउँमा राखेपछि सागरलाई लागेको थियो म अब यो अपराधबाट मुक्त हुन्छु, अर्थात् सजाय पाउँदिन। तर सागर त्यहाँबाट उन्मुक्ति पाउन सकेन। गाउँलेले पनि गरे प्रहरीलाई सहयोग। आउनुहोस् लिउँ एउटा छोटो विश्राम, विश्रामपछि देखाउनेछौँ सागरलाई प्रहरीले लियो कब्जामा कसरी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ लमजुङ सुन्दर बजारकी धनमायाको हत्याकाण्ड प्रकरणका। स्थानीय बासिन्दाले प्रहरीलाई सहयोग गरे र प्रहरीले पनि नअल्मलाइकन विधि प्रविधि दुवै प्रयोग गर्यो र समायो सागरलाई। कहाँ समायो सागर?
खुलेका तथ्यबाट प्रहरी धनमायाको हत्यारासम्म पुग्न सफल भएको हो। अपराधीले केही न केही प्रमाण छोडेको हुन्छ। प्रहरीले त्यो प्रमाण पत्ता लगाइहाल्यो र दुईजना समात्यो।
पक्राउ पर्नेहरूमा चाहिँ यो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 3 सुवारा बस्ने वर्ष 20 को सागर भुजेल हुनुहुन्छ भने त्यस्तै अर्का दोस्रा व्यक्ति चाहिँ सोही स्थान बस्ने वर्ष 19 का विकास भुजेल हुनुहुन्छ।
प्रहरीका अनुसार अभियुक्त सागर भुजेललाई पोखरा र विकासलाई उनकै घरबाट पक्राउ गरिएको हो। प्रहरी नियन्त्रणमा रहेका दुवैजनालाई जिल्ला अदालतबाट 15 दिनको म्याद थप गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइएको प्रहरीले जनाएको छ।
घटनास्थलको प्रकृति हेर्दाखेरि निज धनमाया भुजेल जहाँ सुत्नुहुन्छ उक्त रुममा नै हत्या भएको अवस्था चाहिँ देखिन्छ ढुङ्गाले प्रहार गरिसके पछाडि। र त्यहाँबाट बोरामा राखेर कोठाबाट बाहिर निकालेर अनि पिँढी हुँदै आँगन र आँगनबाट पनि तल सेफ्टी ट्याङ्कीमा ल्याएर चाहिँ फालेको देखिन्छ। र त्यो जहाँ घटना घटाइयो जहाँनिर चाहिँ पहिलोपटक प्रहार भयो त्यो ठाउँबाट सेफ्टी ट्याङ्कीसम्म चाहिँ एकदम कन्टिन्युस टाइपको चाहिँ ब्लड प्याटर्नहरू चाहिँ देखिन्छ र जसले यो सामान्य मानिसले पनि यहाँनिरबाट चाहिँ हत्या भएको छ र यो बाटो हुँदै शव चाहिँ यहाँ ल्याएर राखिया हुनसक्छ भन्ने कुरा चाहिँ जोसुकैले पनि अनुमान गर्न सक्ने किसिमको चाहिँ अवस्था चाहिँ देखिन्थ्यो। उहाँहरूलाई हामीले 36 घन्टा नबित्दै पक्राउ गरेर सम्मानित जिल्ला अदालत लमजुङबाट ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
मङ्सिर 30 गते राति योजना बुनेका सागर र विकासले पुस 1 गते बिहानै धनमायाको हत्या गरे। धनमायाको घाँटीमा सल बेरी ढुङ्गा प्रहार गरी हत्या गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। दुवैजनाले घटना स्वीकार पनि गरिसकेका छन्।
धनमायाको हत्याको घटनाले अहिले गाउँमा त्रास छाएको छ। हत्याको कारण सबै अचम्ममा परेका छन्। काकी र भतिजबीचको नाजायज सम्बन्ध र त्यसले निम्त्याएको अपराध लगायतका विषयले समाजमा अनेकन प्रश्न उठाएका छन्। सबैको चाहना हो अपराध नै नहोस्, तर भइहालेमा अपराधी उम्किन नपाओस्। धनमाया हत्याकाण्डमा संलग्नलाई पक्राउ गरेर प्रहरीले राम्रो काम गरेको छ। अनुसन्धानमा प्रहरीले अपनाएको विधि र प्रविधि प्रशंसनीय छ। यसले अपराधको अनुसन्धानमा नेपाल प्रहरी सक्षम छ भन्ने पनि पुष्टि भएको छ।
बेला बखतमा नेपाल प्रहरीको अनुसन्धानमाथि प्रश्न उठ्ने गर्दछ र आम नागरिकले प्रहरी अनुसन्धानमा प्रभावित हुने पनि गर्छ भन्ने आरोप झेल्दै आएको थियो। तर सुन्दर बजारको धनमाया हत्याकाण्डमा प्रहरीले आफ्नो क्षमता राम्रैसँग प्रदर्शन गर्यो, अर्थात् यो घटनालाई अनुसन्धान गरेर टुङ्गोसँग पुर्याइसकेको छ। हामीले प्रहरीलाई धन्यवाद दिनै पर्छ। समाजमा हुने कुनै पनि आपराधिक घटनाहरूलाई यसरी नै निर्मूल पार्ने हाम्रो अभियानमा प्रहरीलाई सधैँ सहयोग रहन्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। अर्को साता फेरि अर्को एउटा आपराधिक घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।